हजुर कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ होला होइन? म चाहिँ अब छोरा पुऱ्याउनुलाई, छोरा होस्टेलमा पुऱ्याउनुलाई म चाहिँ जुत्ता लाउँदैछु है। यहाँ जुत्ता लगाएर यसरी जुत्ता लाउँछु। अब छोरालाई पुऱ्याउनु पऱ्यो। अस्ति मैले घरमा पूजा थिएर घरमा ल्याएको थिएँ पूजाको लागि। अब फेरि छोरालाई 2-3 दिन छुट्टी थियो, त्यही भएर छोरालाई होस्टेल पुऱ्याउँदैछु। जुत्ता लाउँदैछु। जुत्ता लगाएर यहाँबाट फेरि विराट चोकबाट केराबारीको बाटो हुँदै जाने धरानमा कमसेकम यहाँबाट एक घन्टा जति लाग्छ है। साथीहरू, अब जुत्ता लगाएपछि म तयार गरेको छु। मेरो छोटो भिडियो हजुरको सामुन्ने म हाल्नेछु। कस्तो आउँछ प्रतिक्रिया दिनु होला, राम्रो नराम्रो। म चाहिँ जुत्ता लाउनु तयार छु, तयार पर्दैछु। अरे ताको उनीहरू पनि के हो। अब बाउ छोरा हिँड्न लागेको। छोरा चाहिँ, मेरो छोरा चाहिँ धरान सैनिक स्कुलमा पढ्छ, 9 क्लासमा। के गर्नु है, छोराछोरीलाई पढाउनु पऱ्यो। जुत्ता लाउँछ अहिले, जुत्ता लाएर चाहिँ अब तयार भएर अब रेडी भएर तल जानु पर्ला। भाइ, मेरो छोरा पनि झोला लिएर, मेरो छोरा पनि झोला लिएर रेडी भइसकेको छ। यो छोराको झोला चाहिँ यो हो। छोराको दुईवटा झोला छ। अब म चाहिँ यहाँबाट चाबी पनि छ, यहाँबाट चाबी पनि। अगाडिबाट बनाउने कि यहीँबाट बनाउने? म चाहिँ अब यही भाइ, मेरो छोरा अब होस्टेल जान्छ। फेरि अलिक छोरा आइहाल्छ। अब छोरालाई छोडेर जानेछु।
टोपी लाउनु पर्थ्यो होला भाइ।
चिसो लाग्यो कि अलिक जाडो लाग्छ, त्यही भएर मैले चाहिँ जुत्ता लगाएको छु। अब निस्किरहेको छु।
के गर्ने?
अगाडिबाट बनाएर खोल्नु पऱ्यो है।
सानो चाहिँ त्यहाँ
यहाँ हाल्नु पऱ्यो डिक्कीमा है। अट्छ होला। अट्नु भयो। अलिक सानो भयो गाई, अट्नु भयो। डिक्की सानो भयो कि हौ।
फिर्ता।
थिच्नु न त, थिच्नु। लेफ्ट घुमाउनु, ए राइट घुमाउनु, राइट राइट। राइट घुमाउनु न। लेफ्ट घुमाउनु त्यसो, लेफ्ट लेफ्ट घुमाउनु, लेफ्ट।
हेलो गाइस, अब चाहिँ म स्कुटी स्टार्ट गर्छु। हेलमेट लगाउँछु है, हेलमेट लगाउँछु। अब यहाँबाट तकरिबन 1 घन्टा लाग्छ। अब छोरालाई पुऱ्याउनु जानु पऱ्यो। तर भाइ
कत्रो कत्रो।
मलाई बुझ्ने ठाउँ भएको छैन।
भयो। ल गाइस, अलिक जानु पऱ्यो है भरे फेरि।
जाने जङ्गल हो। यो जङ्गल लाग्छ 5-10 मिनट जस्तो लाग्छ। जङ्गल माथि जङ्गल जङ्गल केराबारी आउनु। केराबारी लेफ्ट जान्छ गाइस, यो धरान जाने बाटो। त्यहाँबाट फेरि सिधै पिच रोड छ। विशाल जङ्गलको बाटो गाइस, हेर्नुहोस् पुरै जङ्गल छ यहाँ चाहिँ। यहाँ चाहिँ हामी जान्छौँ बाउ छोरा स्कुटीमा। छोरालाई पुऱ्याउनु जाँदैछु म। जङ्गल जङ्गल बाटो यो चाहिँ। यहाँ चाहिँ हेर्नुहोस् गाइस, यो चाहिँ अब हेर्नु देखिहाल्नु तपाईँले है, यो पुरै जङ्गलको बाटो छ। मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ, यो केराबारी जाने बाटो हो। यहाँबाट चाहिँ कमसेकम 5-10 मिनट जस्तो लाग्छ केराबारी निस्किनु।
ल।
तपाईँ लड्छ, म लड्छु नि।
बनाइसक्यो। कति मिनटको बनाएको?
केराबारी आइपुग्यो, केराबारी आइपुग्यो साथी हो। यो चाहिँ केराबारी आइपुग्यो साथी हो। अब यहाँबाट अलि अगाडि गएर बायाँ मोड्छौँ हामी धरानको लागि। केराबारी आइपुग्यो। यो साथी हो, मोरङको केराबारी भन्छ। विराट चोकबाट हुँदै खोर्सानी हुँदै माथि जङ्गल बनाएको छु मैले। यो चाहिँ केराबारी भन्छ। केराबारी आइपुगेको छ हामी। साथी, अनि हामी अब बायाँ मोड्छौँ धरानको लागि। यहाँ चाहिँ हामी बायाँ मोड्यौँ धरानको लागि। ल, बायाँ मोड्यो अब।
खोला पनि छ। ल हेर्नुहोस्, यो चाहिँ के खोला मलाई थाहा छैन, बुढी खोला कि के भन्छ खोला पार गरियो। अब फेरि अगाडि आउँछ अर्को पुल फेरि। यो चाहिँ हामी धरान जाने यो पानमारा भन्छ यो गाउँलाई, पानमारा हो यो। पानमारा त्यहाँबाट पानमारा आइपुगेको छ। त्यहाँबाट अब केही बाटो त उस्तै उस्तै हो, अलिक त्यहाँ अलिक यहाँ अलिक खुल्ला हुन्छ है। इटरीबाट आउने बाटो पनि छ, त्यहाँ चाहिँ धुलो धुलो छ क्या। अहिले रोडहरू मेन्टेन बनाउँदैछ, नयाँ रोड भन्दा त्यो रोडलाई अब बनाउँदैछ अलिक। त्यही भएर मैले चाहिँ माथिको बाटो आएको, पानमाराको बाटो आएको। यो पानमारा गाउँ हो यो, पानमारा आइसकेको छौँ। धरान बजार आइसक्यौँ। यहाँ चाहिँ अब भानुचोक आउनु आँट्यो। भानुचोकबाट दाहिने लाग्छौँ हामी। सैनिक स्कुल आइसक्यौँ, माथि जानुपर्छ हामी उकालो। यो हामी धरान बजार आइसक्यौँ साथी हो। धरान बजार आइसकेको छ हामी चाहिँ साथी हो। यहाँ चाहिँ अलिक ट्राफिक भिडभाड छ। यो भानुचोक नजिकै आइपुग्यौँ हामी। भानुचोकबाट चाहिँ हामी फेरि जान्छौँ राइट साइड माथि उकालो। छोराको होस्टेल चाहिँ माथि पर्छ, सैनिक आवासीय स्कुल। यो चाहिँ भानुचोक आयो साथी हो। यो चाहिँ भानुचोकबाट हामी उकालो लाग्यौँ अब छोराको होस्टेलतिर। यो माथि उकालो पर्छ, माथि अलिक डाँडै पर्छ हो। यो चाहिँ हामी भानुचोकदेखि उकालो लाग्यौँ। भानुचोकदेखि उकालो अब छोराको होस्टेल आउँछ यहाँदेखि के 10 किलोमिटर, तकरिबन 10 किलोमिटरमा आउँछ छोराको होस्टेल।
भयो।
होइन, भएको छैन। त्यहाँ पेन्सिल पनि देखाउनु छ मैले।
स्कुल छ भने पुग्यो।
अँ बनाउन बना के हो त नि? पेन्सिल क्याम्पसम्म हौ। यो चाहिँ हामी उकालो चढ्न साथी हो। अफ गर्नु अहिले।
भयो।
यो चाहिँ मेरो छोराको अब लास्ट आइसक्नु आँट्यो होस्टेल। यो माथिको भ्यू चाहिँ भेटार भन्छ साथी हो। हेर्नुहोस् त कति राम्रो भ्यू छ माथि। यो माथिको चाहिँ भेटार हो साथी हो। छोराको अब स्कुल आइपुग्नु आँट्यो। हेलो साथीहरू, मेरो बाउ छोरा चाहिँ अब मेरो छोरा चाहिँ यहाँ होस्टेलमा आइसकेको छ। होस्टेलमा आइसकेपछि छोरा आएको छ। मेरो छोरा होस्टेलमा आइसकेको छ। अब केही महिनापछि, 5-6 महिनापछि मात्रै बाउ छोराको भेट हुन्छ है। म चाहिँ यहाँ छोरालाई छोड्न आएको थिएँ साथी हो। यो चाहिँ यहाँको छोराको होस्टेलको भ्यू हो। यो चाहिँ सैनिक क्याम्पभित्र माथि उमा छ। राम्रो पढ्नु छोरा है, राम्रो पढ्नु। मेरो छोरालाई छोड्नु आएको म जाने, अब के गर्ने, मभन्दा अग्लो बसी मेरो छोरा। यहाँ चाहिँ यिनीहरूको यो क्रिकेट खेल्ने ग्राउन्ड हो। यो सैनिक आवासीय स्कुल यहाँ यो उहाँनिर लेखेको छ महाविद्यालय। यो चाहिँ यिनीहरूको फुटबल ग्राउन्ड हो। अब माथि छ होस्टेल यिनीहरू चाहिँ माथि। सानो मन है, मुला राम्रो पढ्नु गएर साथीसँग भेटिहाल्छ नि। कति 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 छुट्टी हुन्छ अब?
अब 29 गते अर्को महिना।
कति दिनको?
5 दिन।
ए भइहाल्यो त नि, म त अब 6 महिना मात्रै। मेरो छोरा फेरि ब्रेक बोकेर लुरु लुरु हिँड्दैछ है। ल बाई, यता हेरेर बाई गरिदेऊ। ल बाई छोरा, अघि बाई गरिदेऊ। बाई, ल बाई। हँ, टाइम भयो 2:45। ल फेरि बाई गरिदेऊ। ल बाई। अहिले मजाले फर्केर भन न। ल बाई।